सफलतामा पाएको लाखौँ बधाईभन्दा दुःखमा गरेको सानो सहयोग पनि मोतीभन्दा अनमोल हुन्छ। नमस्ते, म गायक तथा सङ्गीतकार, रेडियो प्रसारक, रेडियो नेपालको उपनिर्देशक टीका भण्डारी। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक अभिवादन भन्न चाहन्छु। नेपाली सङ्गीतको क्षेत्रमा अहिले दुईजना अत्यन्तै आशलाग्दा प्रतिभाहरू जन्मिएका छन्। नीलमणि भण्डारी, जो अपाङ्गता भएको व्यक्तित्व हुनुहुन्छ, त्यस्तै दृष्टिविहीन हुनुहुन्छ सुस्मिता राई। सुस्मिता खोटाङबाट आउनुभयो, नीलमणि भोजपुरबाट। तर यी दुई प्रतिभाले पूर्वाञ्चलबाट अहिले मध्यमाञ्चल हुँदै पश्चिमाञ्चलसम्म अथवा सिङ्गो नेपाललाई एउटा नयाँ सन्देश दिइरहेका छन्। चाहे अपाङ्गता भएको, चाहे दृष्टिविहीन भएको अवस्थामा पनि नेपाली सङ्गीतको क्षेत्रमा केही गर्न सकिन्छ, नेपाली सङ्गीतको क्षेत्रमा नयाँ प्रतिभाले पुर्याउन सक्ने योगदान दिन सकिन्छ भन्ने कुराको एउटा दृष्टान्त बोकेर यही कार्तिक 20 गते बागबजारको हार्दिक होटलमा युगल साँझ गरिरहेका छन्। यो साँझमा म सबै साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, म आफै पनि त्यो कार्यक्रममा सहभागी बन्नेछु र तपाईँ सङ्गीतप्रेमी सबैलाई यो कार्यक्रममा सहभागी भएर यी दुई होनहार प्रतिभालाई हामी उत्साह दिउँ, उमङ्ग दिउँ, होस्टेमा हैँसे गरौँ र उनीहरूको प्रतिभालाई राष्ट्रिय रूपमा एउटा चिनाउनको लागि तपाईँ हाम्रो सानो सहयोग पनि वास्तवमा साँच्चीकै अनमोल रत्न झैँ बन्न पुग्दछ भन्ने मलाई लाग्दछ। हुन चाहिँ अहिले नेपालमा जुन किसिमको एउटा नेपाली सङ्गीतमा पनि पाश्चात्य सङ्गीत, पश्चिमी सङ्गीत र भारतीय सङ्गीतको पनि एक किसिमको चाहिँ हस्तक्षेप जस्तो, अतिक्रमण जस्तो अवस्थामा हामी अहिले गुज्रिरहेका छौँ। नेपाली सङ्गीतमा हामीले आफ्ना प्रतिभालाई नेपाली सङ्गीतका अहिले सुदूर भविष्य बोकेर अगाडि बढिरहेका नीलमणि र सुस्मिता राई जस्ता प्रतिभाहरूलाई हामीले प्रोत्साहित गर्न सक्यौँ, हामीले प्राथमिकता दिन सक्यौँ। माया स्नेहले मात्र पुग्दैन, उनीहरूप्रति दया भावले मात्र पुग्दैन, हामीले केही सहयोग गर्न सक्यौँ भने पक्कै पनि नेपाली सङ्गीतको भविष्य निकै उज्जवल छ। नीलमणि र सुस्मिता राईको म साङ्गीतिक प्रगतिको कामना गर्छु र यो उत्सवमा एक किसिमको नीलमणि र सुस्मितालाई हेर्नको लागि र उनीहरूका प्रतिभा सुन्नको लागि हामी गीत सङ्गीत क्षेत्रका स्रष्टा, सर्जकहरू, गायक, गायिकाहरू, वाद्य कलाकारहरू, एरेन्जरहरू र सँगसँगै देश विदेशबाट अहिले तिहार, छठ पर्वको बेलामा, दसैँको बेलामा पाल्नुभएका सम्पूर्ण मित्रजनहरूले पनि यो कार्यक्रममा भाग लिएर सहभागी भएर उनीहरूको प्रतिभालाई अझै निखार्ने अवसर र प्रोत्साहित गर्ने अवसर दियौँ भने साँच्चीकै नेपाली सङ्गीतले खोजेका प्रतिभाहरू प्राप्त गर्न सक्दछौँ। र मैले दुवै व्यक्तित्वका, यी नीलमणि र सुस्मिता दुवैका आवाजहरू सुनेको छु कि वास्तवमा एउटा अनमोल रत्नको रूपमा, असाधारण प्रतिभाको रूपमा मैले लिएको छु र दुवैको भविष्य सुन्दर पनि छ। आउनुहोस्, सहभागी बनौँ, हामीले नेपाली सङ्गीतको यो महासागरमा समाहित गरौँ। यहाँहरू सबैलाई हार्दिक निमन्त्रणा छ।
TheYachannel.com.